केपी ओलीलाई प्रधानमन्त्री नबनाएसम्म यो देशमा शान्ति हुँदैन। अब ल लगेर केपी ओलीलाई प्रधानमन्त्री बनाइदिइहालौँ त, बनाइदिइहालौँ, फेरि भोलिदेखि एकदम शान्ति हुन्छ, आनन्द। ल यति काम गरिहालौँ त, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइदिइहाल्नु पर्यो। बालेन शाहले काम गर्न सक्दै सकेनन्, अचम्म र उलका। ल केपी शर्मा ओलीलाई नै खोज्यो देशले, ल लगिहालौँ, बनाइदिइहालौँ प्रधानमन्त्री।
दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी, आरएमटी मिडियामा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ फेरि पनि म एउटा दमदार न्युज लिएर आएको छु। तपाईहरु पनि यो न्युज हेरिसकेपछि तपाईहरुको पनि रौँटा खडा भइहाल्छ, बुझ्नुभयो नि? तपाईहरुले पनि भन्नुहुन्छ हो सही कुरा गरेको एकदम राम्रो हो भनेर भन्नुहुन्छ। त्यसैले थोरै टाइम रोकेर एकैछिन भए पनि 5 मिनट भए पनि यो समाचार हेरेर जानुहोला कृपया, र हजुरको मनमा लागेका प्रतिक्रियाहरू पनि कमेन्ट गर्नुहोला। अब ढिला नगरिकन हामी सिधै विषयवस्तुतिर लागौँ साथीहरू।
एउटा व्यक्तिसँग दुई दुई घन्टासम्म बार्गेनिङ गर्ने त्यो आइमाईको जागिर त्यो हो। एउटा मान्छेको पछाडि 2 घन्टा लाग्छ, 3 घन्टा लाग्छ, जबसम्म त पुलिस चौकी जानुहोस्, जबसम्म त चिट काटेन तबसम्म खोल्दिनँ भनेर 2 देखि 3 घन्टासम्म उसलाई यति तनाव दिएको। त्यसपछि लास्टमा के गर्नु त भने म बाइकै चाहिँदैन, मलाई बाइक लैजा, म पेट्रोल निकालेर मेरो साथीसँग जान्छु भनिसकेपछि ए सरकार तैँले त अति गरिस् अब त भनेर लास्टै अति भइसकेपछि बाइक उठाएर लगिसकेपछि अनि उसले टाउकोमा मर्दल हाल्न बाध्य बनायो हो नि त। अनि चाहिँ एउटा वर्दीको घमण्ड देखिन्छ क्या त्यहाँ सिधै सरकारसँग।
नगर प्रहरीको कमजोरी देखियो।
हजुर, नगर प्रहरीको कमजोरी पनि देखियो र उसले आफ्नो जुन वर्दी लगाएको छ त्यो वर्दीको अलिकति घमण्ड देखियो क्या। तैँले यस्तो बोल्न पाउँछस्, म को चिनाछस् वाला एउटा एटिट्युड आउँछ नि, प्रधानमन्त्री भएपछि, गृहमन्त्री भएपछि या ठुलो पोस्टमा पुगेपछि उसलाई त्यही नगर प्रहरीको वर्दी पनि उसलाई ठुलो लाग्यो क्या। अनि तैँले यस्तो बोल्न पाउँछस् भनेर चिट त छोडिदिनु न, चिट दोस्रो कुरा क्या, तर तैँले बोलेको अभिव्यक्तिप्रति उसले चाहिँ त्यो वर्दीको घमण्ड देखाउँदा देखाउँदा 2 घन्टा 3 घन्टा लस्ट भइसक्यो क्या त्यो केटाको। लस्ट भइसकेपछि उसले लास्टमा कसले जित्यो, नगर प्रहरीको त्यो केटीले जित्यो क्या, उसले जित्यो, गाडीमा हाल्यो नि त। अनि उसलाई गाह्रो भयो क्या, 2 घन्टासम्म बिना गल्ती मलाई यत्रो समयसम्म डिस्कस गरेर राख्ने, यत्रो सानो यस्तो वर्दीको यत्रो ठुलो घमण्ड देखाउने, यति मानु कति गर्छौ क्या, कति गर्छौ हामीलाई भनेर त्यो अति भएर त्यो नगर प्रहरी आइमीले गर्दाखेरि चाहिँ उसले शरीरमा पेट्रोल खनाएको। यहाँ सिधै सरकारसँग जोडिनुपर्ने कुरा चाहिँ रहेनछ यो घटनालाई हेर्दाखेरि चाहिँ।
हिजो जुन।
इतिहासको सबैभन्दा लाजमर्दो शहीद चाहिँ यो गणेश नेपाली हुने भयो क्या। जब 1000 रुपियाँ जरिमाना खान नसकेर आत्महत्या गरेको मान्छेलाई नेपाल सरकारले अहिले लज्जास्पद शैलीमा चाहिँ शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाएको रहेछ। शहीद भनेको के हो वास्तवमा? मलाई लाग्छ यो शहीद भन्ने शब्दमाथि नै बलात्कार भयो जस्तो लाग्दैन अलिकति सरकारलाई? हामीले स्कुलमा पढ्दाखेरि 4 शहीद भनेर पढेको जब हामी बच्चा थियौँ। अहिले त अब शहीदहरू विभिन्न कारणले शहीदहरू थपिए होइन, तर वास्तविक शहीदको अर्थ चाहिँ के हो? यस्ता यस्ता मान्छेलाई शहीद घोषणा गर्दाखेरि नि वास्तविक शहीदको परिवारहरूलाई कस्तो फिल हुन्छ होला है? जसले वास्तवमै आफ्नो देश बचाउनुको लागि, देशका लागि भनेर ज्यान दियो होइन, त्यो मान्छेहरूको परिवारलाई कस्तो लाग्छ होला है? बुढीसँग झगडा परेर मरो, शहीद घोषणा। ट्राफिकले 100 रुपियाँ 1000 रुपियाँ जरिमाना तिर्न होइन चिट काट्यो, आगो लाएर मर्दिने, शहीद घोषणा होइन। अनि हामी चुतियाहरूलाई देश चाहिँ फेरि सिङ्गापुर जस्तो चाहिन्छ क्या। मतलब होइन, ट्राफिकले गल्ती गरेर त चिट काट्छ, नगर प्रहरीले गल्ती गरेरै त हो चिट काट्ने होइन। देश हामीलाई फेरि सिङ्गापुरै चाहिन्छ क्या। अनि अब 2 दिन 3 दिनदेखि भयो अहिले नगर प्रहरीहरू काठमाडौँमा ड्युटीमा नआएको। न्यु रोडको अवस्था हेर्नु भएको छ तपाईँहरूले, कस्तो छ न्यु रोड अहिले, कस्तो भएको छ? देश हामीलाई फेरि विकसित हुनु पर्यो। मतलब सरकारी जग्गा पनि हामी हडप्न तयार होइन। यदि त्यहाँ सरकार कमजोर छ, आफ्नो पक्षको सरकार छ भने सरकारी जग्गा पनि हडप्न तयार। सरकारी जग्गाबाट इनकेस सरकारले निकालेर खेदाउने पर्यो भने सरकारले गरिबमाथि अन्याय गर्यो, दमन गर्यो होइन। अब ट्राफिकले चिट काट्यो, ट्राफिक गलत, पुलिसले दमन गर्यो, गर्नुपर्ने के? मतलब जे गरे नि हुन्छ होइन। सरकारले छोडिदिनु पर्यो, जतासुकै बसुन् जे गरून् ठिक छ। ट्राफिकले पनि छोडिदिनु पर्यो, जे गरून्, ए लाइन मिचुन् कि सिग्नल तोडेर हिँड्नुन् कि मान्छे किच्दै हिँड्नुन् कि, पुलिसले पनि छोडिदिनु पर्यो। जनताले मान्छेलाई हान्दै हिँड्नुन् कि ठोक्दै हिँड्नुन् कि होइन, मान्छेलाई मार्दै हिँड्नुन् कि, मतलबै भएन। मतलब त्यसरी छोडिदिनु पर्यो सरकारले होइन त। सरकारको यो निर्णय एकदमै गलत छ। जाबो 1000 रुपियाँ तिर्न नसकेर आत्महत्या गर्नेलाई शहीद घोषणा गर्नु भनेको चाहिँ नि सरकारले नि आत्महत्याको दुरुत्साहन गरिरहेछ है मान्छेलाई, मतलब आत्महत्या गर्नलाई प्रेरित गरिरहेछ क्या। यो विषयमा त नि मतलब मान्छे बाँच्दा भन्दा मर्दा फाइदा देखिरहेछन् हरेक नेपालीले। उसको परिवारलाई जागिर, सरकारी जागिर नगरपालिकामा, बच्चा बच्चीलाई जिन्दगीभरि उच्च शिक्षासम्म फ्री निशुल्क, उसलाई शहीद घोषणा, उसको आफन्तहरूलाई होइन के काज क्रिया खर्चदेखि रात आते जाते यताउता खर्च, बाफ्रे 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 बाफ्रे, अझ सहयोग कति हो कति, सहयोग रकम पनि। अनि दुनियाँ ऋण टेन्सन बोकेर को बाँच्छ यार? बरु मर्यो भने म त मरे मरे, मेरो परिवारले त जिन्दगीभरि ऐस आरामको जिन्दगी बाँच्न पाउँछ यार। अझ शहीदमा नाम पनि चढ्छ। यो गलत हो, सरकारले यो निर्णय गलत छ। चाहे जेसुकै होस् शहीद घोषणा चाहिँ हुनु हुँदैन यार। जाबो 1000 रुपियाँ, जाबो 10,000 रुपियाँ, 10,000 त अहिले लागु नै भएको छैन होइन, 1000 रुपियाँ जरिवाना तिर्न नसकेर मर्ने हुतियारलाई कहीँ शहीद घोषणा गरिन्छ यार? लाजमर्दो भएन? शहीद वास्तविक शहीदमाथि गरिएको बलात्कार हो यो। हामी चाहिँ यसरी बुझ्छौँ है, शहीद चाहिँ हुनु घोषणा गरिनु हुँदैन, चाहे जुनसुकै तरिकाले सरकारले सहयोग गर्छ त्यो आफ्नो पाटो हो। अनि काठमाडौँको नगर प्रहरीहरू चाहिँ ड्युटीमा निस्किनु पर्यो, यसरी तागामुनि मुन्टो हालेर चाहिँ लुकेर बस्नु भएन है, तागामुनि मुन्टो हालेर लुकेर बस्नु भएन, ड्युटीमा निस्किनु पर्यो। सरकारले, स्थानीय सरकारले आफ्नो कर्तव्य निभाएको, कर्तव्य निभाउँदै गर्दा एक दुईजना मर्छन् भने त्यो मर्नेहरू कायर हुन् के। सरकारले नियम लागू गर्न खोज्दा सरकारको नियम मानेर चाहिँ त्यो आत्महत्या गर्छन् भने तिनीहरू त मरेकै बेस हुन्छ भन्छु म चाहिँ।
सुदन दाई, हाम्रो बालेन सरकार, हाम्रो नेपाल सरकार, तपाईँहरू सबैजनालाई नमस्कार। तर हालै गणेश नेपालीको केसमा जुन भयो नि 25 वर्षीय, त्यसमा चाहिँ तपाईँहरूमाथि अलिकति डिसपोइन्टमेन्ट छ है। तपाईँहरूले कुरा त राम्रो निकाल्नु भएको हो, हेभी फाइन तिरायो भने मान्छेले ट्राफिक नियम पालना गर्छन्, तर तपाईँहरूले यति कुरा बुझिदिनु भएन कि हाम्रो देश भनेको थर्ड वर्ल्ड कन्ट्री हो होइन। हाम्रो देशमा तपाईँले फर्स्ट वर्ल्ड कन्ट्रीको नियम एकैचोटि थालना गर्नुभयो भने चाहिँ मान्छेलाई गाह्रो हुन्छ, किनकि हामी नेपालीहरूको जिन्दगी त्यस्तो सहज छैन, हामी त्यस्तो धनी पनि छैनौँ, एकदमै सर्वसाधारण मान्छे हो, मध्यम वर्गका हुन्छौँ। अनि त्यतिमा पनि तपाईँहरूलाई थाहा छ कति बेरोजगारिता छ। अनि तपाईँहरूले त्यसरी फाइन लाउनु भयो भने पनि होइन, यसो मान्छेको ऊ हेरेर लगाउनु न, कमाइ हेरेर त्यो अनुसारको फाइन लाउनु मान्छेलाई सजिलो हुन्छ नि। अर्को सुझाव चाहिँ तपाईँलाई के भने, हाम्रो यता अस्ट्रेलियातिर पनि हुन्छ, फाइन लाग्छ, तर हाम्रो भेहिकल सिज गर्दैन, भेहिकललाई चलाउन दिन्छ, चिट काटिदिन्छ होइन, चिट काट्छ होइन, घरैमा आउँछ, तर इन्स्टलमेन्टमा पनि तिर्न मिल्छ होइन। कसरी सजिलो हुन्छ, कसरी सक्छ बिस्तारै इन्स्टलमेन्टमा त्यसरी फाइन तिरेर अनि तपाईँलाई के अरे भेहिकल सिज नगरेर मान्छेको रोजीरोटी खोसिँदैन, त्यो भयो भने मान्छेलाई सहज हुन्छ क्या। तपाईँले विदेशी नियम ल्याउनुहुन्छ, विदेशी नेपाललाई एकदमै उँभो लगाउनुहुन्छ, त्यो धेरै राम्रो हो, तर तपाईँले जनतालाई पनि हेर्नु पर्यो, तपाईँले बुझ्नु पर्यो कि हामी नेपालीहरू धनी छैनौँ, हामी सबैले सक्दैनौँ 10,000 के अरे चिट काट्न, एकैचोटि चिट काटिदिएर हाम्रो भेहिकल सिज गरेको हाम्रो रोजीरोटी हुन्छ, बिचरा त्यो मान्छेमा के बित्यो होला। त्यही भएर अब क्रिटिसिजम भन्दा पनि तपाईँहरूले गरेको कुरा पनि ठिकै हो, तर एकैचोटि नगर्नु, किनभने तपाईँले एकैचोटि गर्नुभयो भने चाहिँ गाह्रो हुन्छ, हामी नेपाली जनताहरूलाई गाह्रो हुन्छ। अब यो विषयमा चाहिँ तपाईँहरूले एकदमै ध्यानपूर्वक अगाडि बढ्नुपर्छ, यो पोजिटिभ क्रिटिसिजम सम्झेर अगाडि बढ्नु होला। यो विदेशमा बस्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ होला यो कुरा। यसरी तपाईँलाई सल्लाह सुझाव मात्र दिएको हो। सुदन दाई, प्लिज माइन्ड नगर्नु होला, तर हामीले सल्लाह सुझाव पनि दिनु जरुरी छ जस्तो लाग्छ हामी जनताहरूले कहिलेकाहीँ, किनभने कहिलेकाहीँ सरकारले आफ्नो बाटो हिँड्दै जाँदाखेरि अलिकति बिराउँछन् पनि जस्तो लाग्छ है। अब नेगेटिभली नलिनु होला। जय नेपाल।
अहिलेको सरकारले गरेको मिडिया म्यानिपुलेसन र क्राउड डिस्ट्र्याक्सनको अर्को इक्जाम्पल। सबैजना अहिले चाहिँ गणेश नेपालीको केसको बारेमा कुरा नगरेर त्यो गाडीहरू कसरी अपियर भयो भनेर कुरा गरिरहेको छ। इन्टायर क्राउडले बिर्सिसक्यो अस्ति भर्खर एकजनाको निधन भयो भनेर। अनि सरकारले क्षमा याचना पनि गरेन, सरकारले त्यो सुकुम्बासी बस्ती व्यवस्थापनमा भएका कमजोरीको लागि केही बोल्दा पनि बोलेन, केही पनि गरेन होइन। अब अहिले सबै क्राउडहरू डिस्ट्र्याक्टेड भएर त्यो गाडीको बारेमा कुरा गरिरहेको छ, एज if मान्छेको जिन्दगी, मान्छेको क्वालिटी अफ लाइफ भन्दा गाडी अपियर हुनु त्यत्रो ठुलो कुरा भयो होइन। यो त क्राउड डिस्ट्र्याक्सन गरेको, भेरी भेरी वेल डन होइन। तिमीले यदि क्लाउनहरूलाई चुनाव जिताएर पठायो भने देशमा हुने सर्कस हो भनेर भन्छन् कि। अनि कान्ट डिनाइ that, एकदमै धेरै फ्रस्ट्रेटिङ भयो। अल्दो हामीसँग अप्सन पनि थिएन अरूलाई चुज गर्नलाई, तर यस्तो पनि अलिकति योभन्दा त अलिकति धेरै एक्सपेक्ट गरेको थिएँ मैले।
आज गणेश नेपालीको अन्त्येष्टि गरियो साथीहरू। धेरै साथीहरू गए पनि, कोही काँध हाल्न गए, कोही परिवारलाई सम्हाल्न गए। त्यसको लागि धेरै धेरै धन्यवाद मिराज साथी, धेरै धेरै धन्यवाद। हाम्रो सुरेन्द्र जो घाइते हुनुहुन्छ जेनजी आन्दोलनमा, उहाँ पनि जानुभएको रहेछ। धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद। मैले चार पाँचजना साथीहरू देखाएको थिएँ भिडियोमा, अब म विदेश छु। Thank you so much guys, thank you so much. किनकि उहाँको परिवारलाई यतिखेर सबै सहयोगको जरुरत थियो, त्यो तपाईँहरूले गएर पुरा गरिदिनु भयो। अनि यो सरकारलाई नि धेरै धेरै धन्यवाद कुरा सुनिदिएकोमा। सरकारले उहाँको परिवारसँग लगभग 7-8वटा बुँदा राखेको छ, अब बाचा हो, पुरा गर्छन् भन्ने आश छ। र यो पहिलाको सरकारले त यस्तो आश टन्नै देखाउँदै आइरहेको हो, तर पनि हाम्रो जुन अलिकति एक्टिभ साथीहरू छन् उहाँहरू पशुपतिमा गइदिनु भयो, सबै कुरा गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै खुसी लाग्यो साथीहरू। नलडौँ है, हामी लड्ने होइन, हामी देश बनाउनको निमित्त लाग्ने हो। देशमा केही अनिष्ट भइरहेछ भने खबरदारी गर्ने हो। गणेश नेपालीले जसरी आत्मदाह गरे, अब चाहिँ भविष्यमा कुनै पनि हामी नेपाली नागरिकले चाहिँ त्यसरी आत्मदाह गर्नु नपरोस्, त्यो प्रेसरमा बस्नु नपरोस्। एउटा गलत निर्णय भइहाल्यो उहाँको होइन, त्यसले चाहिँ एउटा सबक सिकोस् यो सरकारले। जनतालाई चाहिँ अति गर्नु, अत्याचार नगर्नु। अनि यसमा बहस चाहिँ खत्तम गरौँ साथीहरू, लासमाथि राजनीति नगरौँ। साथीहरूलाई धेरै धेरै धन्यवाद।